वा कलश स्थापना गर्ने परम्परा रहिआएको छ। घर घरमा पूजा कोठा वा शुद्ध स्थानमा बालुवा वा माटो हालेर जमरा राख्ने गरिन्छ। जमरा राख्नका लागि जौ, गहुँ र मकैको बिउ रोपिन्छ। यस कार्यलाई घटस्थापना वा जमरा राख्ने भनिन्छ। यही जमरा दशैंभरि पूजामा राखिन्छ र विजया दशमीको दिन टीका तथा प्रसादसँगै लगाइन्छ। दुर्गा देवीको प्रिय वस्तु मानिने अकुर आजको दिन रोपेर देवीलाई चढाइन्छ र दशमीको दिन पहिलो जमरा ग्रहण गर्ने गरिन्छ, जसलाई समृद्धि र विजयको प्रतीक मानिन्छ। घटस्थापनासँगै नवरात्रको सुरु हुन्छ। आजदेखि 9 दिनसम्म विभिन्न देवीहरूको पूजा आराधना गर्ने परम्परा छ। नवरात्रमा विशेष गरी नवदुर्गाको स्मरण गर्दै माता दुर्गाको आशीर्वाद प्राप्त गर्ने उद्देश्यले व्रत बस्ने परम्परा पनि रहेको छ। यस अवधिमा व्रत बस्नेहरूले आत्मसंयम, शुद्धता र भक्तिभावका साथ देवी आराधना गर्ने गर्छन्। नेपालका प्रमुख शक्तिपीठ तथा देवी स्थानहरूमा बिहानैदेखि भक्तजनहरूको घुइँचो लागेको छ। विभिन्न उमेर, वर्ग र समुदायका मानिसहरू पूजा आजाका लागि लामो समय लाइनमा बसेका देखिन्छन्। नवरात्रको 9 दिनमा 9वटा दुर्गाका विभिन्न रूपहरूको पूजा गर्ने गरिन्छ। पहिलो दिन शैलपुत्री, दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रघण्टा, चौथो दिन कुष्माण्डा, पाँचौँ दिन स्कन्दमाता, छैठौँ दिन कात्यायनी, सातौँ दिन कालरात्रि, आठौँ दिन महागौरी र नवौँ दिन सिद्धिदात्री देवीको विशेष आराधना गरिन्छ। यी 9वटा स्वरूपहरूलाई नै संयुक्त रूपमा नवदुर्गा भनिन्छ। नवदुर्गाको पूजा गर्दा आत्मबल, धैर्य, साहस, समृद्धि र विजय प्राप्त हुने धार्मिक विश्वास रहेको छ। यही विश्वासका कारण नवरात्रमा भक्तजनहरूको उत्साह उच्च रहन्छ। देशभरका शक्तिपीठ र मन्दिरहरूमा घटस्थापनाको दिन विशेष चहल पहल हुन्छ। राजधानी काठमाडौँमा गोरखनाथ, दशैंघर, भद्रकाली, त्रेताकाली, महाकाली, नक्साल भगवती लगायतका मन्दिरमा बिहानैदेखि भक्तजनहरूको दर्शन गर्न पुग्ने गरेका छन्। लुम्बिनी प्रदेशमा पनि बुटोल र आसपासका शक्तिपीठमा श्रद्धालुहरूको उल्लेख्य भिड देखियो। पाल्पाको भगवती मन्दिर, रूपन्देहीको परभा भगवती, मणिग्रामको देवीस्थान, तिलोत्तमाको कालिका मन्दिर र कपिलवस्तुको तौली भगवतीमा समेत आज बिहानैदेखि श्रद्धालुहरू लामबद्ध भएर पूजापाठ गरेका छन्। भक्तजनहरूले पूजाआजा, बलि चढाउने परम्परा र व्रतको पालनलाई निरन्तरता दिएका छन्। घटस्थापना र नवरात्रले धार्मिक संस्कृति र सामाजिक सन्देश बोकेको छ। दशैंलाई केवल आस्था र पूजा आजासँग मात्र जोडिँदैन, यसले पारिवारिक एकता, सामाजिक सद्भाव र आपसी सम्बन्धलाई सुदृढ गर्ने अवसर पनि प्रदान गर्दछ। जमरा राख्ने परम्पराले दशैंको माहौललाई प्रारम्भ गराउँछ भने विजया दशमीको दिन यही जमरा टीका र अक्षतासँगै लगाइन्छ। लगाउँदा आशीर्वादको प्रतीक मानिन्छ। यो दिन ठुला बुजुर्गहरूले सानालाई आशीर्वाद दिँदा परिवार बीचको आत्मीयता अझै मजबुत हुन्छ। दशैंलाई नेपाली समाजले साझा पर्वका रूपमा लिएको छ। विभिन्न समुदाय र जातका मानिसहरू एउटै देवीप्रति आस्था राख्दै यो पर्व मनाउँछन्। यसरी दशैंले धार्मिक विश्वास मात्र नभई सांस्कृतिक एकतालाई पनि निरन्तरता दिएको छ। देशमा पछिल्लो राजनीतिक परिवर्तन आएको छ। यो सँगै दशैं भित्रिएको छ। बजारमा बिस्तारै चहल पहल बढेको छ। सरसफाई र तयारीमा घर घर व्यस्त देखिन्छन् र परिवारजनबीच पर्व मनाउने उत्साह छनै बढेको छ। विदेशमा रहेका नेपालीहरूले पनि आजको दिनलाई परिवारसँग डिजिटल माध्यम मार्फत जोडिएर मनाउने गरेका छन्। दशैंको महत्त्व केवल धार्मिक दृष्टिमा मात्र सीमित छैन। यसले परम्परागत मूल्य, संस्कृति र आत्मीयतालाई जोगाउने ठूलो भूमिका खेल्छ। विजयादशमीमा टीका र जमरा ग्रहण गर्ने परम्परा पुस्तौँदेखि निरन्तर चल्दै आएको छ। यसै माध्यमबाट एक पुस्ताले अर्को पुस्तामा आस्था र संस्कार हस्तान्तरण गर्ने अवसर प्राप्त हुन्छ। घटस्थापनादेखि सुरु हुने नवरात्र व्रत र पूजा आजाले मानिसमा आत्मबल, धैर्य र आत्मीयता शक्ति जगाउने विश्वास रहिआएको छ। यसरी आज घटस्थापनासँगै बडादशैंको आधिकारिक सुरुवात भएको छ। घर घरमा जमरा राख्ने, कलश स्थापनासहित दुर्गा पूजा गर्ने र नवरात्रको नियम पालना गर्ने काम सुरु भइसकेको छ। शक्तिपीठ र मन्दिरमा भक्तजनहरूको भिड देखिएको छ भने देशभर उत्साह, उमङ्ग र श्रद्धासहित पर्व सुरु भएको अनुभूति भइरहेको छ। हिन्दू धर्मावलम्बीहरूको महान चाड दशैंले केवल पूजाआजा र आस्थालाई निरन्तरता दिइरहेको छैन, यसले नेपाली समाजलाई एकताको सूत्रमा बाँध्ने गहिरो भूमिका पनि निर्वाह गर्दै आएको छ। जमरा, टीका र प्रसादसँगै यो पर्वले प्रत्येक नेपाली परिवारमा खुसी, समृद्धि र आत्मीयताको सन्देश फैलाइरहेको छ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
ButwalToday.com साझा विचार, ताजा समाचार।